अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले चाँडै संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम तथा वार्षिक बजेटमा श्वेतपत्रका विषयमा उठेका प्रश्नहरूको समाधान हुने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उहाँले श्वेतपत्रमा कुनै पार्टी विशेषलाई लक्षित नगरिएको प्रष्टीकरण दिँदै एउटा कालखण्डको समीक्षा मात्र गरिएको बताउनुभयो। श्वेतपत्रबारे थप छलफल गर्न सकिने उहाँको भनाइ छ। सामाजिक तथा पूर्वाधारका क्षेत्रमा गरिएको लगानीको प्रतिफल देखिन थालेको भन्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले राज्यका दायित्वहरू असीमित तर स्रोत साधन सीमित रहेको धारणा पनि राख्नुभयो। बजेटको स्थितिबारे सांसदहरू जानकार हुनुपर्ने भन्दै उहाँले अहिले केही बचत देखिए पनि आर्थिक वर्षको अन्त्यमा स्थिति भयावह हुने आकलन गरिएको उल्लेख गर्नुभयो।
सरकारका विभिन्न तहमा विनियोजित बजेट, प्रदेश र स्थानीय तहमा विनियोजित बजेट तत्कालै खर्च नभएर ती तहहरूको बजेटमा केही बचत देखिए पनि आजका दिनमा त्यो खर्च अघि बढ्दै जाँदैछ र आर्थिक वर्षको अन्त्यमा हामीले बजेटमा सोचेभन्दा बढी हाम्रो चाहिँ स्थिति असहज हुने जस्तो हामीले अनुमान गरिरहेका छौँ। त्यो मैले उल्लेख गर्न चाहेको हो। निजीकरणको बहस हामी लामो गर्न सक्छौँ। मेरो कुरा यहाँनिर के हो भने राज्यको सम्पत्ति कुनै व्यक्तिको हातमा नजाओस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ भन्ने एउटा कुरा हो। दोस्रो कुरा, हामी बन्द अर्थतन्त्रको पक्षमा हामी पनि होइनौँ, हामी पनि खुला अर्थतन्त्रकै पक्षमा हौँ। तर हामी हाम्रो खुला अर्थतन्त्र विश्वव्यापीकरणको अभ्यासलाई राष्ट्रको हितमा प्रयोग गर्न चाहन्छौँ, नेपालको औद्योगिक विकासको सम्भावनाको रूपमा प्रयोग गर्न चाहन्छौँ र आम नागरिकहरूको लोककल्याणकारी त्यसले चाहिँ क्षमता विकास गर्न सकोस् अथवा त्यो कार्यमा अघि बढाउन सकोस् भएर हामीले चाहिँ खुला अर्थतन्त्रलाई प्रयोग गर्ने हो। चाहे त्यो पुँजी होस्, चाहे प्रविधि होस्, चाहे व्यापारको अवसर होस् या लगानीको अवसर हो, यी सबै अवसरहरूलाई हामीले उपयोग गर्नुपर्छ, यसमा दुई मत छैन। तर यो गरिरहँदाखेरि हामीले हाम्रा केही राष्ट्रिय मान्यताहरू हुन्छन्, केही राष्ट्रिय स्वार्थहरू हुन्छन् जो सबै मुलुकहरूले पालना गर्न खोज्छन्, त्यो हामीले पनि पालना गर्नुपर्दछ। निरपेक्ष उदारवादले हामीलाई कहिलेकाहीँ सीमान्तीकरण गर्छ अर्थतन्त्रमा भन्ने कुरा त विश्व इतिहासले पनि देखाइसकेको छ। त्यसतर्फ चाहिँ हामी सचेत हुनुपर्छ र सचेतन ढङ्गले हामीले हाम्रो आर्थिक नीतिलाई विश्वसँग आबद्ध गर्दै त्यसको लाभ लिँदै राष्ट्रिय अर्थतन्त्रलाई सुरक्षित गर्दै जानुपर्छ। त्यसतर्फ हामी सबैको ध्यान जानेछ भन्ने मलाई लाग्छ। सामाजिक सुरक्षाको सन्दर्भमा के कुराहरू उठेका छन्, नागरिकहरूले पाउने आधारभूत सामाजिक सुरक्षाको बारेमा संविधानले नै जे भनेको छ त्यो कुरामा यो सरकार भलिभाँत जानकार छ। तर कुरा के हो भने हामीले दिने यस्ता सुरक्षाका कुराहरू संसदलाई जानकारी गराएर संसदमा नीति कार्यक्रम र बजेट मार्फत पेश गरेर संसदबाट अनुमोदन गराएर गराउनु राम्रो हुन्छ। हामीले छोटो बाटोबाट संसदभन्दा बाहिर लगेर यस्ता कुराहरू गर्न खोज्यौँ भने राम्रा कुराहरू पनि विवादमा पर्छन्, त्यसो गर्नु हुँदैन। र हामीले एउटा कानुनी राज्य र संसदीय परिपाटीलाई पनि हामीले विश्वास गर्दै जाने हो भने संसदले नै ती सम्बन्धी कुराहरूमा निर्णय गरून् र संसदको निर्णय पछाडि सरकारले त्यसलाई कार्यान्वयन गर्ने हो। चाहे त्यो स्वास्थ्य उपचारको कुरा होस्, त्यो अरू सामाजिक सुरक्षाको कुरा होस् या अन्य कतिपय कुराहरूमा मलाई लाग्छ उपयुक्त माध्यमबाट नेपाल सरकारले जानुपर्दछ। त्यसो भयो भने यस्ता विषयहरू विवादमा आउँदैनन्। यति कुराहरू मैले भन्न चाहेँ। र अब धेरै कुराहरू अहिले हामीले भनिरहेका छैनौँ श्वेतपत्रमा, किनभने सरकारको नीति कार्यक्रम र बजेट यही संसदमा अर्कोचोटि पेश हुँदैछ र त्यसमा हामीले छलफल गर्छौँ। त्यही बेला हामी सम्पूर्ण कुराहरूमा अहिले उठाएका समस्याहरूमा कसरी समाधानमा जान सक्छौँ भन्ने कुराहरू पनि त्यहाँ उल्लेख भएका छन्, हुनेछन्। त्यसो भएको हुनाले मैले अहिले संक्षेपमा यति मात्रै भन्न चाहेँ कि हामीले अर्थतन्त्रको एउटा यथार्थ तस्बिर अगाडि लगेका छौँ, तर यो भनेर हामी कुनै असफल राष्ट्रतर्फ जाने अथवा हाम्रा अर्थतन्त्रका सम्पूर्ण संरचना नै ध्वस्त भएका छन् भन्ने कुरा होइन। हाम्रा संरचनागत कमजोरीहरू छन् भनिएको छ, त्यो संरचनागत कमजोरीहरूलाई सच्याउनुपर्छ, मिलाउँदै लैजानुपर्छ र हामीले अर्थतन्त्रलाई सबल बनाउँदै लैजानुपर्छ।
उहाँले निजीकरणको विषयमा पर्याप्त बहस गर्न सकिने भन्दै बन्द अर्थतन्त्रको पक्षमा सरकार नभएको स्पष्ट पार्नुभयो।